के तपाईलाई थाहा छ, सुरु म्याद गुजारेको प्रतिवादीले पनि पुनरावेदन गर्न सक्छन्? सुरु म्यादै गुजारेको प्रतिवादीले पनि पुनरावेदन गर्न पाउँछ भनेर वज्रसिंह लामा विरुद्ध नेपाल सरकार भएको बैंकिङ कसुर मुद्दामा सर्वोच्च अदालतले व्याख्या गरेको छ। कुनै व्यक्तिमाथि जिल्ला अदालतमा मुद्दा दायर भयो, त्यो व्यक्ति पक्राउ परेनन्, फरार भए अथवा कानुन बमोजिम म्याद जारी हुँदाखेरि, पक्राउ पुर्जी जारी हुँदाखेरि पनि ती मान्छे जिल्ला अदालतमा आएर हाजिर भएनन्, सुरु अदालतमा आएर हाजिर भएनन्। उनले के गरे भने सुरु म्याद नै गुजारेर बसे अथवा फरार भए। यो अवस्थामा ती प्रतिवादीलाई सजाय हुने गरी सुरु अदालतले, जिल्ला अदालतले फैसला गर्यो। अब त्यो फैसलाको सम्बन्धमा उनको पुनरावेदकीय अधिकार, पुनरावेदन गर्न पाउने नपाउने विषयमा यो मुद्दामा व्याख्या भएको छ। यसमा के भनिएको छ भने कुनै प्रतिवादीले सुरु म्यादै गुजारेर बसेको अवस्थामा पनि एक तहसम्म पुनरावेदन गर्न पाउने उसको राइट रहेको छ। त्यसले गर्दाखेरि प्रिन्सिपल अफ नेचुरल जस्टिस तथा फेयर ट्रायलको सिद्धान्त अन्तर्गत उसले एक तहसम्म पुनरावेदन गर्न पाउँछ, आफ्नो कुराहरू राख्न पाउँछ भनेर यसरी व्याख्या भएको देखिन्छ। यसले गर्दाखेरि फैसला प्रमाणीकरण भएको मितिले एक वर्षभित्र नक्कल सारेर त्यो व्यक्तिले पुनरावेदन गर्न सक्छ।